दर्शकबिन, गएको कार्तिकको 15 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजबाट बक्स अफिसमा 38औं दिन पार गर्दैछ र अस्ति बिहिबारबाट वर्ल्ड वाइड प्रदर्शनमा आएको साउथ इन्डियन फिल्म पुष्पा 2 ले आजबाट बक्स अफिसमा तेस्रो दिन पार गर्दैछ। यी दुवै फिल्मको आजको अकुपेन्सी अनि यी दुवै फिल्मले आजको दिन बक्स अफिसमा कति ग्रस कलेक्सन गर्न सफल होलान् त, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। पहिला चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सन बारे। विजय बराल, अञ्जना बराइली, प्रकाश सपुत, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी नेपाल अधिराज्यभरि 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने हलहरूमा पनि राम्रै सोच पाएको थियो भने सोचको मामलामा इतिहास नै रचेको थियो। यो फिल्मले 98वटा हलहरूमा 470 भन्दा बढी सोच पाउँदै एउटा नयाँ कीर्तिमान कायम गरिसकेको छ। तर अस्तिबाट साउथ इन्डियन फिल्म पुष्पा 2 प्रदर्शनमा आएसँगै यो फिल्मका थुप्रै सोजहरू कटौती भइसकेका छन् भने प्राय हलहरूले यो फिल्मलाई एक एक सोज मात्र दिएका छन्। तर यो फिल्मले हलहरूमा जति पनि सोज पाएको छ ती सोजहरूमा यो फिल्मको अकुपेन्सी निकै राम्रो देखिएको छ। पुष्पा 2 प्रदर्शनमा आए तापनि यो फिल्मको क्रेजमा भने कमी आएको छैन र बक्स अफिसको मामलामा यो फिल्मले सबै रेकर्ड ब्रेक गरिसकेको छ, जुन रेकर्डलाई ब्रेक गर्नका निम्ति अब आउने फिल्महरूलाई निकै गाह्रो पर्ने देखिएको छ। रिलिजको पहिलो दिन 15 देखि 20 लाखको ओपनिङ गरेको यो फिल्मले 17औं दिन पार गरिसक्दासम्म 34 करोड 36 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका थिए र यो फिल्मले हिजो 37औं दिन पार गरिसक्दासम्म लगभग 48 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 38औं दिन पार गर्दैछ र आज 38औं दिनमा पनि यो फिल्मले राम्रै कलेक्सन गर्ने देखिएको छ र यो फिल्मले हलहरूमा जति सोच पाएको छ ती सोचहरूमा यो फिल्म ओभरअल अकुपेन्सी 60% सम्म देखिने देखिएको छ। यसै कारण आज 38औं दिन चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा लगभग 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र पूर्णबहादुरको सारङ्गी बक्स अफिसमा बिगेस्ट ब्लकबस्टर साबित भइसकेको छ। अब चर्चा गरौँ अस्ति बिहिबारबाट प्रदर्शनमा आएको साउथ इन्डियन फिल्म पुष्पा 2 को नेपाली बक्स अफिस कलेक्सन बारे। अल्लु अर्जुन, रश्मिका मन्दना, सुनिल वर्मा लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र पुष्पा 2 अस्ति बिहिबारबाट वर्ल्ड वाइड प्रदर्शन भइरहेको छ। यो फिल्मले बक्स अफिसको मामलामा सबै रेकर्ड ब्रेक गरिसकेको छ। चाहे त्यो इन्डिया होस् या नेपाल, बक्स अफिसको मामलामा नयाँ रेकर्ड कायम गरिसकेको छ। यो फिल्मले हिन्दी भाषामा मात्रै चलचित्र जवानको 65 करोड 55 लाखको रेकर्डलाई ब्रेक गर्दै 72 करोडको ओपनिङ गरेको छ भने अल इन्डिया यो फिल्मले 180 करोडभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। तर अफिसियली यो फिल्मको वर्ल्ड वाइड कलेक्सन सार्वजनिक भएको छैन। तर हामीलाई प्राप्त जानकारी भए अनुसार यो फिल्मले पहिलो दिन वर्ल्ड वाइड कलेक्सन लगभग 260 करोड हाराहारीको गरेको खबर प्राप्त भएको छ र यो फिल्मले इन्डियाको हाइजेस्ट ओपनिङ गर्ने फिल्म आरआरआरको 222 करोडको रेकर्डलाई ब्रेक गरिसकेको छ र पुष्पा 2 ले नेपाली बक्स अफिसमा पनि नयाँ रेकर्ड कायम गरेको छ। हुन त नेपालमा पनि यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर अस्ति पहिलो दिन यो फिल्मले बक्स अफिसमा नर्मली पनि 4 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र हिजो दोस्रो दिन पनि यो फिल्मले लगभग 2 देखि 3 करोडको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा तेस्रो दिन पार गर्दैछ। आज तेस्रो दिन यो फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन गर्ने भएको छ। आज तेस्रो दिनमा पनि नेपालका हलवालाहरूले बिहान 1 बजेदेखि 12 बजेसम्मका सोजहरू दिएका छन् र ती सोजहरू हाउसफुल भइसकेका छन्। यो फिल्मको ओभरअल ओकुपेन्सी बारे चर्चा गर्नुपर्दा आज बिहान मर्निङ सोमा यो फिल्मको बिहानी ओकुपेन्सी लगभग 80 देखि 85% सम्मको देखिएको छ भने नाइट सोसम्म आइपुग्दा 100% यानि कि 100% देखिने देखिएको छ। यसै कारण आज तेस्रो दिन चलचित्र पुष्पा 2 ले नेपाली बक्स अफिसमा लगभग 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ।
र पुष्पा 2ले आउने दिनमा अझै राम्रो कलेक्सन गर्ने देखिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शनरत दुई चलचित्रहरू पूर्णबहादुरको सारङ्गी अनि पुष्पा 2? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।